भएका छैनन् सपना पुरा किन चलाउँछौ, साँच्चै भन नभएका कुरा किन चलाउँछौ। भएका छैनन् सपना पुरा किन चलाउँछौ, साँच्चै भन नभएका कुरा किन चलाउँछौ। तिमीलाई मैले मुटुमा राखेर पूजा गर्ने गर्छु, तिमीलाई मैले मुटुमा राखेर पूजा गर्ने गर्छु। भएका छैनन् सपना पुरा किन चलाउँछौ, साँच्चै भन नभएका कुरा किन चलाउँछौ। तिमीलाई मैले मुटुमा राखेर पूजा गर्ने गर्छु, तिमी भने मेरै घाँटीमा छुरा किन चलाउँछौ, तिमी भने मेरै घाँटीमा छुरा किन चलाउँछौ। नमस्कार, साहित्य रसको आजको यो श्रृङ्खलाबाट म प्रस्तोता विवेकको हार्दिक स्वागत गर्दछु। कार्यक्रम साहित्य रस तपाईहरुले यसै च्यानल मार्फत सुन्दै आइराख्नु भएको छ। यस कार्यक्रममा मैले तपाईहरुकै मुक्तक वाचन गरिरहेको छु। यदि तपाईहरु पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा तपाईहरुको मुक्तक हामीलाई मेल गर्न सक्नुहुन्छ। साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ। त्यो पेजमा गएर पनि हामीलाई म्यासेज गर्नुभयो भने तपाईहरुको मुक्तक हामीसम्म आइपुग्छ। चौरपाटी गाउँपालिका 5 अछाम घर भई हाल भारत मुम्बई रहँदै आउनुभएका साहित्यकार बद्री पाण्डेका केही मुक्तकहरु आज कार्यक्रममा मैले वाचन गरेर तपाईहरुलाई सुनाउनेछु। कार्यक्रमको सुरुवातमै तपाईहरुले उहाँकै मुक्तक सुन्नुभएको छ। अझै केही मुक्तक मेरो हातमा छ, म सरसर्ती मुक्तक वाचनतर्फ नै अघि बढ्छु। बस्नु हुन्न छोरा छाति दुखाइ यही भन्नुहुन्थ्यो, हिँड्नु बरु साथीसँग रमाई यही भन्नुहुन्थ्यो। बस्नु हुन्न छोरा छाति दुखाइ यही भन्नुहुन्थ्यो, हिँड्नु बरु साथीसँग रमाई यही भन्नुहुन्थ्यो। जिन्दगी भनेको पृथ्वी जस्तै हो घुमिरहने गर्छ, जिन्दगी भनेको पृथ्वी जस्तै हो घुमिरहने गर्छ। मेरी आमाले सधैँभरि मलाई यही भन्नुहुन्थ्यो, मेरी आमाले सधैँभरि मलाई यही भन्नुहुन्थ्यो। तड्पी तड्पी बाँच्नुभन्दा बरु फिर्ता लिएर जाऊ, केही गुनासो गर्ने छैन अरू फिर्ता लिएर जाऊ। तड्पी तड्पी बाँच्नुभन्दा बरु फिर्ता लिएर जाऊ, केही गुनासो गर्ने छैन अरू फिर्ता लिएर जाऊ। जसरी तिमी पराई बनेर गयौ नि प्रिया त्यसै गरी। तड्पी तड्पी बाँच्नुभन्दा बरु फिर्ता लिएर जाऊ, केही गुनासो गर्ने छैन अरू फिर्ता लिएर जाऊ। जसरी तिमी पराई बनेर गयौ नि प्रिया त्यसै गरी। दिल जलाउने तिम्रा यादहरू फिर्ता लिएर जाऊ, दिल जलाउने तिम्रा यादहरू फिर्ता लिएर जाऊ। कसरी थाम्छन् होला मन एक वचन नबोली, पीडा दिन्छन् मुटुलाई झन् एक वचन नबोली। कसरी थाम्छन् होला मन एक वचन नबोली, पीडा दिन्छन् मुटुलाई झन् एक वचन नबोली। जिन्दगी दिन्छु भनी आश देखाउने मान्छेहरू, जिन्दगी दिन्छु भनी आश देखाउने मान्छेहरू अक्सर छोडेर जाँदा रहेछन् एक वचन नबोली। नगर्नु कहिल्यै धनको घमण्ड, छोडेर जानु छ र अटुट नाता सम्बन्ध पनि तोडेर जानु छ। नगर्नु कहिल्यै धनको घमण्ड, छोडेर जानु छ र अटुट नाता सम्बन्ध पनि तोडेर जानु छ। दुई दिनको जिन्दगी हाम्रो खुसीसँग बिताऊ, दुई दिनको जिन्दगी हाम्रो खुसीसँग बिताऊ। आखिर मर्दा सबैले कफन ओढेर जानु छ, आखिर मर्दा सबैले कफन ओढेर जानु छ। त्यो दिल पत्थर बनाई जानुभन्दा पहिले, तिमी पराईसँग रमाई जानुभन्दा पहिले। त्यो दिल पत्थर बनाई जानुभन्दा पहिले, तिमी पराईसँग रमाई जानुभन्दा पहिले। यादै यादमा तडपेर जिउन मुस्किल हुन्छ, यादै यादमा तडपेर जिउन मुस्किल हुन्छ। त्यो दिल पत्थर बनाई जानुभन्दा पहिले, तिमी पराईसँग रमाई जानुभन्दा पहिले। यादै यादमा तडपेर जिउन मुस्किल हुन्छ। प्रिया जहर दिनु मलाई जानुभन्दा पहिले, प्रिया जहर दिनु मलाई जानुभन्दा पहिले। नपाउने चिजको आश गरेर केही फाइदा हुन्न र सधैँभरि त्यसैको पछि परेर केही फाइदा हुन्न। नपाउने चिजको आश गरेर केही फाइदा हुन्न र सधैँभरि त्यसैको पछि परेर केही फाइदा हुन्न। लगानी खेर जान्छ, समय खेर जान्छ बुझ्नुहोस्। लगानी खेर जान्छ, समय खेर जान्छ बुझ्नुहोस्। नपाउने चिजको आश गरेर केही फाइदा हुन्न र सधैँभरि त्यसैको पछि परेर केही फाइदा हुन्न। लगानी खेर जान्छ, समय खेर जान्छ बुझ्नुहोस्। जस्तो कि बालुवामा बिउ छरेर केही फाइदा हुन्न, जस्तो कि बालुवामा बिउ छरेर केही फाइदा हुन्न।
थाम्न पनि सकिँदैन मन बेहाल बेहाल छ, पीडा बढिरहेको छ झन बेहाल बेहाल छ। थाम्न पनि सकिँदैन मन बेहाल बेहाल छ, पीडा बढिरहेको छ झन बेहाल बेहाल छ। जुन दिन पिँजडाको सुगा जस्तै हुनु पर्यो, जुन दिन पिँजडाको सुगा जस्तै हुनु पर्यो, त्यही दिनदेखि जीवन बेहाल बेहाल छ, त्यही दिनदेखि जीवन बेहाल बेहाल छ। यति धेरै मलाई आखिर किन हुन्छ होला, भए भरको मनमा पीर किन हुन्छ होला। यति धेरै मलाई आखिर किन हुन्छ होला, भए भरको मनमा पीर किन हुन्छ होला। सँगैका साथीले प्रगति गरे कहाँ कहाँ पुगे, सँगैका साथीले प्रगति गरे कहाँ कहाँ पुगे। यति धेरै मलाई आखिर किन हुन्छ होला, भए भरको मनमा पीर किन हुन्छ होला। सँगैका साथीले प्रगति गरे कहाँ कहाँ पुगे, मेरो मात्र खोटो तकदिर किन हुन्छ होला, मेरो मात्र खोटो तकदिर किन हुन्छ होला। हुन्छ त साहित्य रसको आजको यो श्रृङ्खला यति नै। यदि तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ, त्यो पेजबाट हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। साथै स्क्रिनमा देखिरहेको इमेल एड्रेस bnnepal24@gmail.com मा मेल गर्नुभयो भने पनि तपाईहरूको मुक्तक हामीसम्म आइपुग्छ। भन्दै अबको हाम्रो अर्को श्रृङ्खला सुन्न नछुटाउनुहोला। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।